देशमा जल सम्पदाको एकदमै धनी देश हो र हामी माछाका विविधतामा पनि एकदम धनी छौँ। तर हामीले जुन अनुसन्धानका क्रममा चाहिँ काम गर्नुपर्ने छ, धेरै कामहरू पनि बाँकी छन्। यथापि हामी चाहिँ माछामा आत्मनिर्भरतिर पनि जाँदैछौँ। यहाँ कस्तो छ भने हाम्रो जनसङ्ख्याको वृद्धि हुँदैछ, माछा खाने रुचि पनि वृद्धि हुँदैछ। त यहाँ चुनौती चाहिँ अनुसन्धानको आउँछ। अब यी पपुलेसनलाई चाहिँ कसरी चाहिँ हामीले बढीभन्दा बढी माछा उत्पादन गरेर कसरी चाहिँ खुवाउन सक्छौँ, शुद्ध माछा कसरी चाहिँ त्यहाँको जिब्रोसम्म हिमालसम्म पुर्याउन सक्छौँ, यो एकदम चुनौतीपूर्ण अनुसन्धानको नै छ। अनुसन्धान त्यसपछि प्रसार, यो किसानसम्म पुग्यो भने हाम्रो लक्ष्य अवश्य नै पुरा हुन्छन्। जुन आज एकदमै हामी न्यून मात्रामा चाहिँ आज माछा खाइरहेछौँ, जुन 4 केजीभन्दा 4.5 केजी मात्र छन्, तर हाम्रो यो लक्ष्य कमसेकम चाहिँ 10 केजीसम्म तुरुन्त पुर्याउने हाम्रो चाहिँ प्रयास नै छ, जसमा अनुसन्धान प्रसार लगायत पनि हाम्रा सबभन्दा रोल भनेको हाम्रो किसान दाजुभाइहरूको हो, जसमा चाहिँ तर प्रविधि चाहिन्छ, प्रविधि चाहिन्छ र प्रविधिको लागि यो नेपाल कृषि अनुसन्धान परिषद चाहिँ लगातार आफ्ना कार्यालयबाट चाहिँ काम गरिरहेको छ। आज मैले मौका पाएँ मान्य मन्त्रीज्यू कहाँ समक्ष चाहिँ के कुरा राख्नलाई यस्तो मौका पाएछु। मैले मान्य मन्त्रीज्यूलाई के अनुरोध गर्न चाहन्छु भने यो मत्स्य क्षेत्र चाहे अनुसन्धान होस् चाहे प्रसारतर्फ होस्, यसको संरचनामा धेरै नै कमी छन्। यसमा हुनुपर्ने डिपार्टमेन्ट, फर इक्जाम्पल हाम्रो विभागतिर पनि डिपार्टमेन्ट चाहिन्छ, मत्स्यको अलग डिपार्टमेन्ट चाहिन्छ। त्यस्तै चाहिँ मत्स्य अनुसन्धान तर्फबाटमा पनि विभिन्न कार्यक्रमहरू अहिलेसम्म बनिसकेका छैन। अहिले अनुसन्धानतर्फ हामी हेर्छौँ भने बाख्राको अनुसन्धान कार्यक्रम छन्, गाईको अनुसन्धान कार्यक्रम छन्, पशुपन्छी अनुसन्धान कार्यक्रमहरू छन्, राष्ट्रिय स्तरका हरेक धानबाली गहुँबाली हरेकमा अनुसन्धान कार्यक्रमहरू छन्, तर आजसम्म मत्स्य अनुसन्धान कार्यक्रम एउटा पनि बनिसकेको छैन। यो अनुरोध गर्न चाहन्छु कि अब चाहिँ मान्य मन्त्रीज्यूकै पालोमा अहिले छिटोभन्दा छिटो चाहिँ हाम्रो जुन एडिएसले एउटा पारित गरेको छन् aquaculture and fishery research institute बनाउनु पर्ने, सायद मान्य मन्त्रीज्यूले यसमा धेरै नै पहल गरिदिनुहुन्छ होला र भविष्यमा हामीले जुन एउटा प्रक्षेपण गरेका छौँ, जुन एउटा हामीले पोखरा मत्स्य अनुसन्धान केन्द्र पोखरालाई एउटा इन्स्टिच्युटको रूपमा बनाएर चाहिँ एकदम सबल अहिले तुरुन्त पनि हुन सक्ने रहेछन्। यसको लागि काउन्सिलबाट पारित गरे पनि हुन्छन्। त्यस्तै गरी हाम्रो चाहिँ मत्स्य अनुसन्धान कार्यक्रम जो मेरुदण्डको रूपमा तराइरहेछन्, जहाँबाट बढीभन्दा माछा उत्पादन हुन्छन्, त्यसलाई चाहिँ सम्बोधन गर्नलाई, त्यसका अनुसन्धानलाई सम्बोधन गर्नलाई अहिले कुनै पनि मत्स्य अनुसन्धान केन्द्र पनि स्थापना भएको देखिन्न, जसले गर्दाखेरि जुन किसिमको अनुसन्धानहरू तुरुन्त एक्सन ओरिएन्टेड अनुसन्धानहरू गरेर तुरुन्त किसानमा जानलाई अहिले गाह्रो भइरहेको छन्। यसको लागि मान्य मन्त्रीलाई विशेष अनुरोध गर्न चाहन्छु कि यो एउटा वार्म वाटर एक्वाकल्चर रिसर्च प्रोग्रामको पनि स्थापना मध्य प्रदेशमा एकदम जरुरी म देख्दछु। त्यस्तै गरी जुन हाम्रा अहिले जुन ट्राउट माछा एकदमै चाहिँ भइरहेका छन्, तर केही यस्ता ठाउँहरू छन् जहाँनिर हामीले अझ अनुसन्धानको आवश्यकता छ। केही यस्ता ठाउँमा छन् जहाँ ट्राउट पनि हुँदैन, काप पनि हुँदैन, त्यस्ता क्षेत्रहरूको लागि पनि विभिन्न नसलका अनुसन्धान गर्नु छ, जुन बाहिरबाट केही एसिपञ्चर स्पेसिसहरू पनि ल्याएर हामीले अनुसन्धानलाई चाहिँ अगाडि बढाउन सक्छौँ। त्यस्ता केन्द्रहरूको लागि कोल्ड वाटर फिसरी रिसर्च प्रोग्रामको स्थापना पनि एकदम जरुरी अहिले जरुरी देखिएछन्। जबसम्म अनुसन्धानका कुरा हुँदैन, अनुसन्धान हुँदैन, कुनै पनि देशमा अनुसन्धानले धेरै नै एउटा विकासको क्रममा फड्को मार्न सकिन्छन्। त्यसकारण अनुसन्धान र प्रसार यो दुईटा पहल भयो भने मलाई लाग्छ हामीले देखेका सपना अवश्य पुरा हुन्छन्। हाम्रा जुन सुपाच्य किसिमका जुन एक प्रोटिन छन्, माछा प्रोटिन जो आकर्षणको रूपमा आज बढिरहेका छन्, त्यसमा पनि हामी प्रपूर्ति गर्न सक्छौँ। यति भन्दै म आफ्नो चाहिँ यो कार्यक्रम एकदमै सफलता होस् भनेर शुभकामना दिँदै दुई शब्द यहीँ व्यक्त गर्न चाहन्छु। धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।